आजको कार्यक्रममा एमसीसीले नेपालमा आएर गर्ने गतिविधि, अमेरिकी नियत, स्वार्थ एवं एमसीसीले अफ्रिकाको देशहरूमा गरेको ज्यादती, ठगी र मोनोपोलीको बारेमा प्रष्टता पाउनुहुनेछ। आर्थिक सहयोगको पर्दा ओढेर अमेरिकाले के कस्ता वितण्ड मचाउने योजना राखेको छ? किन हाम्रा कथित राष्ट्रवादीहरू जनमत विरोधी भइरहेका छन् वा कुनै बाध्यतामा फसेका पो छन् कि? बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गरी साथमा रहनुहोला।
अनुसूची 1 को ग को 2 लाई खण्डन गर्नुहोस्, अनुसूची 4 को क लाई खण्डन गरेर यो राष्ट्र हितमा छ भन्नुहोस्, म यहाँबाट उठ्छु। ल बताउनुहोस्।
के अरे
टर्म एन्ड कन्डिसन यो देशको घातमा छ भने मैले अमेरिकाले पैसा ल्याउँछ, गाउँ विकास गर्छ भनेर गलत भने ए बना ल भन्नुहोस् न।
के घातमा छ ल भन्नुहोस्। अमेरिकाले के सेना ल्याउने भनेको छ यो तपाईँ भन्नु न।
धारा 3 को दफा चौथो के हो?
होइन, अमेरिकाको सेना ल्याउने भनेको छ यहाँ, यसमा अमेरिकाको सेना ल्याउने भनेको छ।
बौद्धिक सम्पत्ति के हो?
के अरे
अर्काको देशमा आएर बौद्धिक सम्पत्ति उसले लिन पाइन्छ?
उसले उत्पादन गरेपछि केही अंश लिँदैन?
होइन, बौद्धिक सम्पत्ति उसको अधिकार हुन्छ।
तपाईँ मात्र नागरिक हो, म नागरिक होइन।
नागरिक।
एमसीसी संसदले निर्णय गर्नु पर्यो। एमसीसी संसदले निर्णय गरोस्। निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ। सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो यो? सभामुखले कुनै मर्यादा मान्नु पर्दैन। सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन। पेश नगर्ने। उहाँहरूलाई कानुनको संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन। बलजफ्ती, बलजफ्ती।
आर्थिक चपेटामा परेको अमेरिका यति धेरै विवादित र विरोधहरूका बावजुद पनि एमसीसी लागू गराउन लागि पर्नु, हाम्रा नेताहरू कोरोना सीमा विवाद भुलेर हतार हतार यसलाई पास गर्न लागि।
एमसीसीको ठगी इतिहासको पर्दाफाश। आजको कार्यक्रममा एमसीसीले नेपालमा आएर गर्ने गतिविधि, अमेरिकी नियत, स्वार्थ एवं एमसीसीले अफ्रिकाको देशहरूमा गरेको ज्यादती, ठगी र मोनोपोलीको बारेमा प्रष्टता पाउनुहुनेछ। आर्थिक सहयोगको पर्दा ओढेर अमेरिकाले के कस्ता वितण्ड मचाउने योजना राखेको छ? किन हाम्रा कथित राष्ट्रवादीहरू जनमत विरोधी भइरहेका छन् वा कुनै बाध्यतामा फसेका पो छन् कि? बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गरी साथमा रहनुहोला। एमसीसीको इतिहास। एमसीसीको इतिहास बुझ्न सन् 2000 को दशकतिर फर्कन पर्छ। 2001 सम्म अमेरिकाले आफ्नो वर्चस्व युद्धको माध्यमबाट गरिरहेको थियो। सेप्टेम्बर 11 मा ट्विन टावरलाई आफैले खसालेर युद्धको बहाना बनाई अफगानिस्तान छिरेको थियो। अफगानिस्तानमा रहेका प्राकृतिक खनिजका भण्डारहरूमा आफ्नो आधिपत्य जमाउन त्यो सबै घटना घटाइएको थियो। त्यसको 6 महिना पश्चात मार्च 14, 2002 मा डब्लु बुश र त्यहाँको थिङ्क ट्याङ्कहरूले अब संसारमा नयाँ शैलीले साम्राज्य फैलाउने योजना बनाए। त्यही योजना अनुसार आर्थिक सहयोगको नाममा एमसीसी एक्ट 2003 तयार पारियो र सन् 2004बाट एमसीसीले आफ्नो गतिविधि सुचारू गर्यो। एमसीसीबाट अनुदान प्राप्त गर्ने पहिलो देश माडागास्करमा भएको सत्य घटना यस प्रकार छ। सिँचाइ तथा कृषिमा अनुदान दिने भनेर एमसीसी र माडागास्कर बीच सम्झौता भयो। सम्झौतामा शब्दजाल निकै घुमौरो शैलीमा भएकाले सन् 2008मा एमसीसीले त्यहाँको 13 लाख हेक्टर जमिन कोरियन डेउ लोजिस्टिक्सलाई भाडामा दियो र अर्को वरुण भन्ने इन्डियन कम्पनीलाई पनि केही लाख हेक्टर जमिन भाडामा दिन लागेको कुरा अन्तर्राष्ट्रिय समाचारबाट त्यहाँका जनताले चाल पाए। त्यहाँको सरकारका मन्त्रीहरू पनि हाम्रा प्रदीप ज्ञवाली र डाउलर खतिवडा जस्ता भएकाले अरू 30 लाख हेक्टर जमिन 99 वर्षलाई भाडामा दिने सहमति भइसकेको रहेछ। चौतर्फी चर्को विरोध पश्चात सन् 2009मा एमसीसी र माडागास्कर बीच सम्झौता रद्द भयो। यहाँबाट पुष्टि हुन्छ एमसीसी जग्गा दलाली गर्ने सरकार भएको देशमा ज्यादा चासो दिन्छ। हाम्रा सरकारले पनि गोकर्ण रिजोर्ट, बालुवाटार जग्गा प्रकरण, गुठी विधेयक, पशुपति क्षेत्र आदि काण्डहरूबाट आफू देशको सबैभन्दा ठूलो जग्गा दलाल भएको परिचय दिएको छ। त्यसैले एमसीसी ल्याउनै पर्ने कुरा चलाउँदैछन् यिनीहरू। अर्को अफ्रिकी देश मालीमा सन् 2006मा कृषि र व्यापार उन्नतिको लागि भनेर एमसीसी छिर्यो। तर सन् 2010मा एमसीए मालीले पानी र सिँचाइ सम्बन्धी व्यापारहरू आफ्नै स्वेच्छाले सुरु गर्यो। त्यहाँका पानी जमिन कब्जा गर्न थाल्यो र पानीको मोनोपोली चलाउन थाल्यो। नेपालमा पनि दुरुस्तै प्रावधान दिने बुँदाहरू उल्लेख छन्, जसअनुसार एमसीसीले गर्ने प्रोजेक्ट एमसीए को निगरानी र सुरक्षामा सदाको लागि रहनेछ र यदि एमसीएलाई कुनै जमिन डाँडा आदि चाहिएमा सरकारले उसलाई हस्तान्तरण गर्न पर्नेछ। त्यसपछि त्यहाँभित्र कोही पनि अमेरिकी दूतावास र एमसीसीको अनुमति बिना प्रवेश गर्न पाउने छैन। यो सबैबाट पुष्टि हुन्छ नेपालको युरेनियम र अन्य खनिज भएको भूभाग माग्ने र स्रोत लुट्ने योजनामा एमसीसी तत्पर छ।
त्यस्तै घानामा पनि सम्झौता गर्दा एक थरी, तर पछि त्यहाँको जनताले चाहँदै नचाहेको प्रोजेक्टहरू अगाडि बढ्न थाल्यो। अहिले घानाको भुइँकटर खेतीमा एमआइडिएको मोनोपोली छ। एमआइडिए भन्नाले एमसिए घानाले खोलेको एउटा संस्था। एमसिए नेपालले पनि पछि आफ्नो कार्यक्षेत्र इच्छा अनुसार संशोधन गर्न पाउने भन्ने बुँदाले यस्ता गतिविधितिर इङ्गित गर्छ। नेपालको कानूनभन्दा माथि रहने र नेपाली कानूनबाट सबै एमसिएका कर्मचारीहरू इम्युन रहने यस्तै करतुत गर्नको लागि हो।
यदि यो केपी ओलीलाई यो मृत्यु बलिदान दिनुपर्छ भने पनि तयार छौँ, तर यो देश र लोकतन्त्रको स्वाधीनताको लागि जब कुनै पनि विदेशी सरकारले
देशको लागि, देशको मायाले आउनु भएको स्वतःस्फूर्त निस्किनु भएका नेपाली दाजुभाइ दिदीबहिनी जति आउनु भएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न हामी चाहन्छौँ। र हामीले हाम्रो देशलाई माया गर्न पाउने कि नपाउने हो देश? जब सीमा मिचिन्छ त्यतिखेर हामी आउँछौँ, हामीलाई सधैँ प्रहरीले पक्रेर लानुपर्ने है। सीमा मिच्नेलाई प्रहरीले पक्रेर लानु पर्यो, सीमा बेच्नेलाई प्रहरीले पक्रिनु पर्यो। सीमा मिच्नेहरू, सीमा बेच्नेहरू तपाईँको चाहिँ मन्त्रालयमा बसिरहेका छन्। यो एमसिसी राष्ट्रघाती तपाईँको चाहिँ परियोजना हो भनेर थाहा भई भई यसलाई पास गरेर हाम्रो स्वाधीनतालाई बन्धक बनाउन खोज्नेहरूलाई नेपाली हामीले छोड्दैनौँ। प्रहरी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले प्रयोग गरिराख्नु भएको लट्ठी पनि हामीले दिएको घरबाट किनेको हो। तपाईँहरूले लगाइराख्नु भएको वर्दी है, तपाईँहरूले बनाउनु भएको जेल सबै नागरिकको करद्वारा बनिएका सम्पत्तिहरू हुन्, बनिएका तपाईँको संरचनाहरू हुन्। हामीलाई रक्षा गर्नुहोस्, तपाईँहरू देशको माटोलाई रक्षा गर्नुहोस्। देश र जनताको रक्षा गर्ने कसम खाने प्रहरीले यसरी राष्ट्रवादी तपाईँको चाहिँ राष्ट्रियता, राष्ट्रिय झन्डा बोकेको मान्छे जब आउँछ नि तब तपाईँहरूले सुरक्षा दिन सक्नुपर्छ, सुरक्षा दिन सक्नुपर्छ। शासनलाई होइन, तपाईँको चाहिँ दलाल शासनलाई होइन, तपाईँहरूले दिनुपर्ने सुरक्षा भनेको, तपाईँहरूले दिनुपर्ने सुरक्षा भनेको तपाईँको नेपाली जनतालाई हो। आदरणीय मित्रहरू, हामी कदापि एमसिसी तपाईँको चाहिँ स्वीकार्ने पक्षमा छैनौँ।
छैनौँ।
यो सानो हाम्रो
राष्ट्रघाती सरकारलाई हामीले तपाईँको
यो सानो हाम्रो उपस्थिति, यो हाम्रो तपाईँको चाहिँ प्रतिनिधिमूलक एउटा तपाईँको चाहिँ हिल्का मात्रै हो। यहाँनिर 3 करोड नेपाली निस्केर भोलि यो राष्ट्रघाती एमसिसीको विरुद्धमा, राष्ट्रघाती एमसिसीको विरुद्धमा तपाईँको चाहिँ सडकमा ओर्लिने निश्चित देखिन्छ मित्रहरू। त्यसैले गर्दा म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरू टोल टोलमा फर्केर गएर तपाईँहरूले सम्पूर्ण तपाईँको छरछिमेकी साथीभाइहरूलाई यसको बारेमा भन्नुपर्छ है, यसको बारेमा भन्नुपर्छ। म आधा मिनट बोल्छु अब, होइन। एमसिसी जम्मा सुरक्षाकर्मी मित्रहरूलाई पनि म यो भन्न चाहन्छु, एमसिसी कसरी घातक छ त भन्दाखेरि भारतीय विस्तारवादको तपाईँको चाहिँ नि हामीले विरोध गर्दै आइरहेको हो। तर एमसिसी भन्ने तपाईँको छैन त्यो दस्तावेजको अनुसूची 5 को कमा के लेखेको छ भन्दाखेरि सम्पूर्ण योजना भारतलाई सोधेर उसले एप्रुभ गरेर मात्रै हुने।
हुँदैन, हुँदैन।
हाम्रो देश हामी आफैले चलाउनु पाउने कि नपाउने? यो कुराहरू छ। हाम्रो स्वाधीनतालाई तपाईँको भरापमा राखेर हामी कहीँ कतै पनि कुनै पनि किसिमको हामी सन्धि सम्झौता गर्न सक्दैनौँ। हुन्छ ठिक छ, हामी जान्छौँ।
राष्ट्रघातको विरुद्धमा देशद्रोहीका दलालहरूले यदि यो सिमाना मिच्ने काम गर्छन् र राष्ट्रघाती एमसिसीलाई पास गर्छन् भने अब ती माथि रहेका शेरबहादुर देउवा र खड्ग प्रसाद ओलीको अन्त्येष्टि हुँदैछ।
यो कुरा छ। त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, हामी हाम्रो टोल टोलमा जान्छौँ। कि त तपाईँहरूले, कि त कोही कसैले
हामी यसैबाट चेतावनी दिन चाहन्छौँ।
तपाईँको चन्द्र सूर्य आउँछ झन्डा च्यातेर देखाउनु सक्नु पर्यो, च्यातेर देखाउनु।
हामी चन्द्र र सूर्य झन्डा बोकेर नेपालको स्वाधीनताका लागि रक्षाका निमित्त अगाडि बढेका मान्छेहरू, लोकतन्त्रको रक्षा गर्नका निमित्त प्रहरीहरूलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूले हाम्रो सुरक्षा गर्नुहोस् र देशद्रोही शेरबहादुर देउवा र केपी ओलीलाई पक्रेर जेल हाल्नुहोस्।
देशको तपाईँको नक्साको, देशको नक्साको केक काटेर खाने मान्छेहरूले हो हुन्छ हुँदैन। त्यसैले गर्दा हामीले एउटा सन्देश दिन आएका छौँ।